यहाँनिर चाहिँ विशेष गरेर यो हाम्रो यो मुनिको तला चाहिँ हलको रूपमा रहेको छ, यो माथिल्लो तला अफिसको रूपमा रहेको छ। यसै गर्दा यो माथिल्लो तला चाहिँ म्युजियमको रूपमा चाहिँ राखिने भन्ने छ यो बिल्डिङ। यहाँ अगाडि देख्दै हुनुहुन्छ यो चाहिँ एकदम सभा हल हो। यो करिब 500 प्लस जनसङ्ख्यामा चाहिँ सभा कार्यक्रम गर्न सकिन्छ। लगायत अब यो पार्किङहरू भयो, यो अहिले खाली आँगन जति देख्दै हुनुहुन्छ। यसो गर्दै यहाँनिर चाहिँ तपाईँ हामीलाई अब सबैलाई अब काठमाडौँको ठाउँमा एक्सेस नहोला, यहाँ क्रियापुत्री घर पनि निर्माण भइसकेको छ। आज यही घरको चाहिँ उद्घाटन रहेको छ। यहाँ तपाईँलाई देखाउँदैछु म, यो यहाँ हेर्नुहोस् त, यो क्रियापुत्री घर है यो चाहिँ। ल यो यसो यो हाम्रो चुम्लुङकै कम्पाउन्डहरू यो रह्यो। अब म तपाईँलाई हलभित्र लगेर जाँदैछु। यो हाम्रो मेन प्रवेशद्वार हो बिल्डिङको। सेवा हजुर मासाज्यू सन्चै हुनुहुन्छ? रमाइलो भित्र।
हामी अलिकति पनि ढिलो नगरिकन अब हाम्रो भर्खरै मात्रै आइपुग्नुभयो हाम्रो जज साहबहरू, हाम्रो चिकित्सकहरू, र अब हामी उता हाम्रो चुम्लुङ हिमको अगाडि हामीले अनावरण गर्नको लागि हामी सम्पूर्ण अतिथिहरू र विशेष अतिथिजीहरू र प्रमुख अतिथि अध्यक्ष लगायत सम्पूर्ण हलभित्र रहनुहुने सबैजना बाहिर निस्केर त्यो अनावरण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
सेवा
Hello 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 hello, अलिक ठुलो बनाउनुहोस् है, अलिक ठुलो। Hello hello. हाम्रो यस किराँत याक्थुङ चुम्लुङ हिम चुम्लुङ हिमको अनावरण हाम्रा आजका प्रमुख अतिथि पूर्व कुलपति बैरनीका त्रिविक्रम लिम्बूज्यूले अनावरण गर्दै हुनुहुन्छ र सबैजना अगाडि आएर तपाईँहरूले साथ सहयोग गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। अनावरण गरिदिनुहोस्। ताली मजाले बजाइदिनु होला। कानको ताली। हाम्रो प्रमुख अतिथिज्यूले पढ्नुहुन्छ होला, यो माइक उहाँलाई म हस्तान्तरण गर्दछु।
के भन्नु, बुढादेश नगरपालिका 8 याक्थुङ चोक तल्लो भङ्गाल स्थित किराँत याक्थुङ चुम्लुङ हिम सांस्कृतिक हल र नेतृत्वका हिमको समुद्घाटन सुसम्पन्न भयो।
अलिक साइड बनाइदिनु होला।
हाम्रा डिआइजी कुलबहादुर नेम्बाङ, सशस्त्र प्रहरीका कुलबहादुर नेम्बाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। कुलबहादुर नेम्बाङ। हाम्रा आयोजक समितिका भोलन्टियर कोही हुनुहुन्छ, हाम्रा डिआइजी कुलबहादुर नेम्बाङज्यूलाई ड्यासमा आसन ग्रहणको लागि पठाइदिनु होला। 7 नम्बर हुनुहुन्छ गङ्गा प्रसाद आङबुहाङ र रणहाङमा चङबाङ क्याप आङबुहाङज्यूको हुनुहुन्छ। क्याप्टेन लालवीर म्याङ्बो र मायादेवी थाङदेन म्याङ्बो, राजा थाङदेन म्याङ्बो निर्माण सहयोगदाता। 8 नम्बर छैन। फर्समान थाम्सुहाङ लोकमाया कन्दवा आङदेम्बे स्मृति कक्ष उहाँ हुनुहुन्छ। नम्बर 10 नम्बरमा हुनुहुन्छ हरिप्रसाद कुरुम्बाङ र गजमती साम्बा कुरुम्बाङ स्मृति कक्ष बनाइदिनु हुने। खड्गबहादुर ओख्राबु, लाखमती केदेन, जेबी ओख्राबुको कोही हुनुहुन्छ? जेबी ओख्राबु। 12 नम्बर। 12 नम्बर पदमध्वज बिन्द्रा। अर्को हुनुहुन्छ पदमध्वज बिन्द्रा माया र हरिमाया स्मृति कक्ष बनाइदिनु हुने। उसको नम्बर छ 12, 12 नम्बर, 12। माया स्मृति कक्ष बनाइदिने 12 नम्बर। ल। 14 नम्बरमा क्याप्टेन कमान सिंह थाङदेन, जसरानी तुम्बाङफे थाङदेन, 14 नम्बर। तिलविक्रम सम्बाङफे स्मृति कक्ष कोठा बनाइदिनु हुने हाम्रा कल्पना खापुङ हाम्रो आदरणीय भाउजू हुनुहुन्छ। 16 नम्बर छ। अब म माथिको अङ्कदेखि म पढेर तपाईँहरूलाई सुनाउँछु। यो चुम्लुङहिम निर्माणदाताहरू, जस्तो कि चुम्लुङहिम निर्माणको लागि 2,50,000 दिनुहुने लाल प्रसाद सामा लिम्बुज्यू, ए नम्बर 1, A002 number, 2,00,111 रुपियाँ आर्थिक सहयोग गर्नुहुने हरिप्रसाद लिम्बू चोङबाङ। हरि नम्बर A3 number, A4 number, A5 number line लगाउनुहोस्। A3 देखि 4, 5, 6, 10 सम्म। A3 Dayaprasad आङबुङ। पैसा उहाँले दिनुभएको छ 1,50,500। अर्को 4 नम्बरमा हुनुहुन्छ श्री कर्णबहादुर लिम्बू, रकम 1,55,000। कर्णबहादुर लिम्बू नम्बर 4, कर्णबहादुर लिम्बू। अर्को 5 नम्बरमा हुनुहुन्छ अर्को हुनुहुन्छ पूर्णबहादुर, कालीबहादुर, कृष्णबहादुर, डम्बरबहादुर हुक्पा चोङबाङ, रकम 1,55,555। नम्बर 6, 6, 7, 8, 9 त्यहाँ लाइन लगाउनुहोस् है। 6, 7, 8, 9, 6 नम्बर आयो, 6 नम्बर।
6, 7, 8, 9। ए वाला, ए वाला।
6 नम्बरमा कुलबहादुर ताम्लिङ, मथुरा माया आङ्बो ताम्लिङ, उहाँ हुनुहुन्छ। कुलबहादुर ताम्लिङ हाम्रो आदरणीय दाइ, उहाँले दिनुभएको छ 1,51,111। 1।
ठिक छ, होइन? ठिक छ, ठिक छ। ओ, अध्यक्ष, सेवारो।
अध्यक्ष अनि भर्खर मात्रै?
भर्खर अनि?
यरी यरी nogen।
के के छ हौ
किराँत याक्थुङ चुम्लुङ
हामीले त
यो स्टोरी, यो